मुलुकमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याएर कल कारखाना, उद्योग धन्दा स्थापना लगायत आर्थिक उन्नतिका परियोजना कार्यान्वयन गर्ने लक्ष्यका साथ लगानी सम्मेलन हुँदैछ। वैशाख 16 गते आइतबारदेखि 17 गतेसम्म आयोजना हुन लागेको तेस्रो लगानी सम्मेलनमा 151 परियोजना प्रस्तुत गरिँदैछ। यातायात क्षेत्रका 19, खानी तथा खनिजन्य क्षेत्रका 13, पर्यटन क्षेत्रका 13, कृषिका 14, उत्पादन क्षेत्रका 5, औद्योगिक पूर्वाधार तथा व्यापार सम्बन्धी 7, स्वास्थ्य तथा शिक्षा क्षेत्रका 3, सञ्चार तथा सूचना प्रविधि क्षेत्रका 2, पानी आपूर्तिका 4 र सहरी विकास क्षेत्रका 6वटा परियोजना छन्। निजी क्षेत्रबाट प्रस्तुत 31वटा परियोजना पनि बाह्य लगानीका लागि समावेश गरिएको छ। तर सरकारले यसअघि गरेको 2वटा लगानी सम्मेलन खासै उपलब्धिमूलक भन्ने बन्न सकेनन्। लगानीकर्ताहरूले सम्मेलनले लक्ष्य गरेका परियोजना र क्षेत्रमा चाहे अनुसारको लगानी भित्र्याउन चासो नदिएपछि अहिलेको सम्मेलनप्रति पनि आशंका गरिएको छ।
त्यो।
सरकारले लगानी सम्मेलनलाई लक्षित गरी 9 कानून तथा नियमावली संशोधनको तयारी गरेको छ। लगानी सम्मेलन सम्बन्धी अध्यादेश राष्ट्रपति कार्यालय पुगेको छ। लगानी भित्र्याउन सरकार अधिकतम प्रयासमा छ। लगानी बोर्डको तथ्याङ्क हेर्ने हो भने पछिल्लो 12 वर्षमा नेपालमा 12 खर्ब 50 अर्ब रुपियाँ बराबर विदेशी लगानी स्वीकृत गरिएको छ। त्यसमध्ये 9 खर्ब लगायतका परियोजनाका लागि 1 खर्ब 37 अर्ब रुपियाँ विदेशी लगानी नेपालमा आइसकेको छ। लगानी सम्मेलनबारे सरकार उत्साहित देखिन्छ। लगानी बोर्डको कार्यालयले सम्मेलनका लागि 2400 भन्दा बढी व्यक्तिलाई निमन्त्रणा पठाएको थियो। विभिन्न 55 देशका लगानीकर्ता सम्मेलनका लागि आउँदैछन्। सम्मेलनमा नेपालका 385 जनाको सहभागिता सुनिश्चित भइसकेको छ। तर लगानी सम्मेलनमा कति सहभागी भए भन्दा पनि कति भित्रियो र त्यसको कार्यान्वयन कति भयो भन्नेले सम्मेलनको महत्व बढाउनेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।